सामान्यतया हामी जब कुनै मेडिकल डायग्नोसिस वा स्वास्थ्य परीक्षणको कुरा गर्छौं नि, त्यहाँ एउटा स्पष्टता र सटिकताको अपेक्षा हुन्छ।
हजुर।
यो ठ्याक्कै इन्जिनियरिङ जस्तै हो क्या। यदि हात भाँचिएको छ भने एक्सरे मसिनले त्यो भाँचिएको सेतो रेखा प्रष्ट देखाउँछ।
एकदमै।
अनि डाक्टरले त्यही औँला राखेर भन्छन् नि, ल हेर्नुहोस्, समस्या यहाँ छ। त्यहाँ कुनै अनुमान वा धमिलोपन हुँदैन।
सही कुरा। त्यस्तो अवस्थामा कुरा निकै बाइनरी हुन्छ क्या, कि त हड्डी भाँचिएको छ कि त छैन। विज्ञानले हामीलाई त्यही सटिकताको बानी पारिदिएको छ नि त।
हो, तर जब हामी समयको कुरा गर्छौं, त्यो एक्सरे मसिन अचानक काम नलाग्ने हुन्छ।
ठ्याक्कै।
समय र दिनको ऊर्जा भनेको कुनै ठोस हड्डी जस्तो होइन, यो त बगिरहने नदी जस्तै हो। आजको यस गहन विश्लेषणमा हामी merojyotish.com बाट साभार गरिएको वि. सं. २०८२ चैत २२ गते आइतबार अर्थात् 5 अप्रेल 2026 को पञ्चाङ्ग र राशिफललाई गहिरिएर बुझ्दैछौँ।
हजुर, यो निकै रमाइलो हुनेवाला छ।
पक्कै पनि। हाम्रो उद्देश्य भनेको केवल भविष्य सुन्नु मात्र होइन क्या, यी ज्योतिषीय विवरणहरूले कसरी हाम्रो समय व्यवस्थापन, निर्णय प्रक्रिया र दैनिक चुनौतीहरू सामना गर्न एउटा स्पष्ट मार्गचित्र वा भनौँ रोडम्याप दिन सक्छन्, त्यो बुझ्नु हो।
एकदमै सान्दर्भिक कुरा। यी स्रोतहरूले समयलाई केवल घण्टा र मिनेटमा मात्र नभई विभिन्न ऊर्जा र सम्भावनाहरूको सङ्गमको रूपमा कसरी हेर्न सकिन्छ भन्ने कुरालाई उजागर गर्दछन्।
लौ, अब यसलाई अलिकति केलाएर हेरौँ। यो समग्र पञ्चाङ्ग भनेको नि हाम्रो ब्रह्माण्डीय मौसमको पूर्वानुमान जस्तै हो।
राम्रो उपमा।
दिनभरिको समय तालिका हेर्दा आज थुप्रै महत्त्वपूर्ण परिवर्तनहरू हुँदैछन्। जस्तै सूर्योदय बिहान 5:52मा र सूर्यास्त बेलुका 6:23मा हुनेछ।
हजुर।
अनि बिहान 10:35सम्म तृतीया तिथि र विष्टिकरण रहनेछन्। अनि त्यसपछि चतुर्थी र बवकरण सुरु हुनेछ। तर मलाई सबैभन्दा रोचक लागेको कुरा चाहिँ दिउँसो 1:52सम्म वज्रयोग रहनेछ र त्यसपछि सिद्धि योग सुरु हुनेछ।
यसमा सबैभन्दा रोचक कुरा के छ भने यो वज्रबाट सिद्धि योगमा हुने परिवर्तन र तुलाबाट वृश्चिक राशिमा चन्द्रमाको प्रवेश बीचको सम्बन्ध निकै गहिरो छ।
तुलाबाट वृश्चिकमा?
बेलुका 4:19सम्म चन्द्रमा तुला राशिमा रहनेछ र त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्नेछ। त्यस्तै राति 10:55सम्म विशाखा नक्षत्र रहने र त्यसपछि अनुराधा नक्षत्र सुरु हुनेछ।
ए, पख्नुस् है, दिउँसो 1:52मा वज्रयोगबाट सिद्धि योगमा परिवर्तन हुनु भनेको त दिनको सुरुवातको सङ्घर्षपछि दिउँसो मौसम खुलेर घाम लागे जस्तै भएन र?
एकदमै ठ्याक्कै त्यही हो।
अनि के यसले हामीलाई दिनको महत्त्वपूर्ण काम दिउँसोको लागि साँचेर राख्न सङ्केत गरिरहेको छ त?
हजुर, रणनीतिक रूपमा भन्नुपर्दा त्यही नै हो। अघि मैले भने नि, तुला भनेको सन्तुलनको राशि हो र वृश्चिक भनेको गहनताको। समग्र दिनको ऊर्जा सङ्घर्षबाट सुरु भएर दिउँसो उपलब्धिमा पुग्ने र बेलुका गहिरो एकाग्रतामा गएर टुङ्गिने कुरालाई यसले प्रष्ट पार्छ।
अब यहाँनिर कुरा साँच्चै चाखलाग्दो बन्छ। दिनको ऊर्जा उपलब्धि अर्थात् सिद्धितर्फ उन्मुख भइरहँदा नि सक्रिय अग्नि र स्थिर पृथ्वी तत्त्वका राशिहरूले यो ऊर्जालाई कसरी फरक फरक रूपमा ग्रहण गरिरहेका छन् भन्ने कुरा हेर्नु सान्दर्भिक हुन्छ।
हो नि, पानी पर्दा सबैतिर पर्छ, तर माटो र ढुङ्गा भिज्ने तरिका फरक हुन्छ क्या।
ठ्याक्कै। अब अग्नि राशिहरू मेष, सिंह र धनुलाई हेरौँ न। यी राशिहरूका लागि दिन अत्यन्तै ऊर्जावान छ भनिएको छ।
हजुर।
मेष राशिलाई बौद्धिक सफलता, स्वादिलो भोजन र छोटो यात्राको योग छ। सिंह राशिका लागि पारिवारिक सुख, सुदृढ आर्थिक पक्ष र नेतृत्व क्षमताले सफलता दिलाउनेछ। अनि धनु राशिलाई विगतका प्रयासबाट प्रतिफल, रमाइलो यात्रा र नयाँ अवसर मिल्नेछ।
सुन्दै एकदम एक्सन प्याक छ नि, हैन?
क्या, अग्नि राशिहरूले त तत्कालै मिठो फल खाइरहेका छन् जस्तो देखियो। तर पृथ्वी राशिहरू वृष, कन्या र मकरले भने बिल्कुलै फरक सल्लाह पाएका छन्।
उनीहरूले परिश्रम र धैर्यतामा जोड दिनुपर्नेछ।
हो नि। वृष राशिका लागि आर्थिक उन्नति र कृषि वा लगानीबाट विशेष लाभ छ भनिएको छ। मकर राशिलाई अनुशासन र स्पष्ट लक्ष्यले दीर्घकालीन योजनामा सफलता दिलाउनेछ। तर अचम्मको कुरा त कन्या राशिलाई भनिएको छ।
के छ कन्याको लागि?
कन्या राशिलाई प्रतिफलमा ढिलाइ हुने, विवादबाट बच्नुपर्ने र थप अनुशासन आवश्यक पर्ने देखिन्छ भनिएको छ। अब मेरो प्रश्न के हो भने, एकातिर ब्रह्माण्डमा सिद्धियोग छ, अर्कोतिर कन्या राशिको ढिलाइ र मकर राशिको अनुशासनको कुरा छ। के यसले सफलता एउटै गतिमा आउँदैन भन्ने प्रमाणित गर्दैन र?
यदि हामीले यसलाई बृहद रूपमा हेर्ने हो भने सफलता भन्ने कुरा सबैका लागि एउटै हुँदैन क्या।
मतलब?
मतलब अग्नि राशिका लागि आजको दिन सृजनात्मक प्रस्तुतिका लागि हो। उनीहरू आगो हुन्, वार्रा बल्छन्। तर पृथ्वी राशिका लागि आजको दिन जग बलियो बनाउने दिन हो।
जग बलियो बनाउने।
हो। अनि कन्या राशिको हकमा जुन ढिलाइको कुरा छ नि, त्यो खासमा ढिलाइ होइन, त्यो त अनावश्यक विवादबाट जोगिने र हतारमा निर्णय नगर्ने एउटा सुरक्षा कवच हो।
भनेपछि पृथ्वी राशिहरू भविष्यको लागि बिउ रोपिरहेका छन्।
एकदम सही। आज रोपेको बिउ आजै फल्दैन नि त।
त्यसो भए यसको समग्र अर्थ के हो त? पृथ्वी राशिहरूले धैर्यताको अभ्यास गरिरहँदा वायु र जलतत्वका राशिहरू भने बिल्कुलै फरक चुनौतीहरूको सामना गरिरहेका छन्।
हजुर, उनीहरूको चुनौती बौद्धिक र भावनात्मक छ।
वायु राशिहरू मिथुन, तुला र कुम्भमा सञ्चार र बौद्धिकता हावी छ। मिथुन राशिलाई सृजनात्मक कार्य, ढिलो प्रतिफल तर सामाजिक सञ्जाल विस्तारको अवसर छ भनिएको छ। तुला राशिलाई उत्साह, प्रतिस्पर्धामा सफलता र एकाग्रता बढ्नेछ। कुम्भ राशिलाई काम सुस्त भए पनि परिणाम सकारात्मक आउने र प्रेम वा पारिवारिक मतभेद संवादले सुल्झिनेछ।
यसलाई हेर्दा वायु राशिहरू आज एउटा चेसको खेल खेलिरहेका छन् जस्तो देखिन्छ।
हो, ठ्याक्कै त्यही उपमा दिन खोज्दै थिएँ म पनि। उनीहरू सञ्जाल विस्तार गर्दैछन्, संवाद गर्दैछन्, तर जल राशिहरू कर्कट, वृश्चिक र मीन भने आँधी बेहरी आएको समुद्रमा डुङ्गा चलाइरहेका छन् जस्तो छ।
जल राशिहरूको लागि आजको दिन अलि सेन्सिटिभ नै छ।
एकदमै। कर्कटलाई स्वास्थ्यमा उतार चढाव, खर्च वृद्धि र पारिवारिक तनाव छ। वृश्चिकलाई काममा अवरोध र शारीरिक थकानले सताउन सक्छ, त्यसैले आत्मअनुशासन जरुरी छ भनिएको छ।
गाह्रो छ।
अनि मीन राशिका लागि त दिन झनै चुनौतीपूर्ण छ क्या। आर्थिक सतर्कता अपनाउनु पर्ने, सामाजिक सहयोग नपाइने र जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। विद्यार्थीहरूलाई त उच्च एकाग्रता आवश्यक छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, खास गरी बेलुका 4:19 चन्द्रमा वृश्चिक राशिमा प्रवेश गरेपछि नि।
हजुर।
जलराशिहरूको भावनात्मक गहिराई अझ बढ्छ के। वृश्चिक आफैमा जलराशि हो र त्यसमाथि चन्द्रमा पनि जलतत्वकै ग्रह हो।
ए, भनेपछि जलराशिहरूलाई एउटा कडा भावनात्मक र आर्थिक लाइफ ज्याकेट आवश्यक पर्छ। तर खास गरी वृश्चिक र मीन राशिका विद्यार्थी र काम गर्नेहरूले यो शारीरिक थकान र सहयोगको अभावलाई कसरी चिर्ने त?
हेर्नुहोस्, कर्कट, वृश्चिक र मीन राशिका लागि आजको हतियार भनेकै धैर्य, संवाद र आत्मअनुशासन हो। बाहिरी सहयोग नपाउँदा उनीहरू आत्तिन सक्छन्, तर आत्मअनुशासनको अर्थ आफ्ना भावनाहरूलाई दबाउनु होइन, बरु ती भावनाहरूलाई एउटा निश्चित दिशामा केन्द्रित गर्नु हो। यो असन्तुलित दिनलाई सम्हाल्न उनीहरू आफ्नै गहिराईमा डुबेर शान्ति खोज्नुपर्ने हुन्छ।
साँच्ची नै गहिरो कुरा। समग्रमा भन्नुपर्दा आजको यो वि. सं. २०८२ चैत २२ गतेको स्रोत सामग्रीले हामीलाई समयको परिवर्तनशील ऊर्जाबारे निकै स्पष्ट पारेको छ नि।
एकदमै।
दिनको सुरुवात वज्रयोगबाट भएर सिद्धिमा पुग्ने समय तालिकादेखि लिएर अग्नि र वायु राशिका लागि उपलब्धिका अवसरहरू र पृथ्वी तथा जल राशिका लागि धैर्यता र आत्मअनुशासनको आवश्यकतासम्मका कुराहरू हामीले बुझ्यौं।
हो, र श्रोताहरूले यो कुरा ख्याल गर्नुपर्छ कि यी जानकारीहरू केवल भविष्यवाणी मात्र होइनन्।
किनकि चाहे त्यो कर्कट र कुम्भ राशिले सामना गर्नुपर्ने पारिवारिक मतभेद होस् वा तुला र मिथुन राशिको बौद्धिक सक्रियता, यो विश्लेषणले कुनै पनि परिस्थितिलाई पूर्व अनुमान गरेर भावनात्मक र व्यावहारिक रूपमा तयार रहन एउटा मनोवैज्ञानिक औजारको रूपमा काम गर्छ।
ठ्याक्कै त्यही हो। पूर्व तयारी नै सबैभन्दा ठूलो कुरा हो।
र अन्त्यमा यस स्रोत सामग्रीले एउटा गहिरो प्रश्न छाडेर जान्छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
यदि पञ्चाङ्ग र राशिफलले दिनको सम्भावित नक्सा अगाडि नै दिन्छन् भने के कुनै अवरोध, जस्तै मीन राशिको आर्थिक चुनौती वा वृश्चिक राशिको थकान, पहिले नै थाहा पाउँदा हामी त्यसलाई पूर्ण रूपमा बदल्न सक्छौं त?
यो त निकै दार्शनिक कुरा भयो।
हो नि, कि यो जानकारीले हामीलाई केवल आउनै लागेको आँधीसँग जुझ्न मानसिक रूपले तयार मात्र पार्छ? नियति अर्थात् डेस्टिनी र हाम्रो स्वतन्त्र इच्छा अर्थात् फ्री will बीचको यो रोचक सन्तुलनबारे सोच्दै गर्नुहोला। आजको यस गहन विश्लेषणबाट हामी बिदा हुन्छौं।